हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। कार्तिक मास महात्म्यको 19औं अध्यायमा बालखिल्याहरूले बताउँदै बताउँदै जानुभयो। कार्तिके शुक्ल नवमी तत्राभूत द्वापरं युगं पूर्वापराह्णगा ग्राह्या कर्मादानपवासयोः। बालखिल्याहरू आज्ञा गर्नुहुन्छ, कार्तिक महिनाको शुक्ल नवमी द्वापर युगको जन्मदिन हो। यस दिनमा दान गर्नका निम्ति, उपवास गर्नका निम्ति कर्मैले पूर्वाह्न व्यापिनी र अपराह्न व्यापिनी समयलाई लिनुपर्दछ अथवा पूर्वाह्न अथवा अपराह्न व्यापिनी समयलाई लिने, अर्थात् दिनको पहिलो प्रहरको उपवास, दोस्रो प्रहरको। त्यस दिनले यस दिनमा, यो पुण्य प्रकारको दिनमा भगवान विष्णुले कुष्माण्डक नाम गरेको दैत्यलाई वध गर्नुभएको थियो। कुष्माण्डक नाम गरेको दैत्यलाई उहाँले मुक्ति गराउनु भएको थियो। यो पुण्य प्रकारको दिन हो। उसका रौँका कान्तिबाट कुविन्डाका लहराहरू उत्पन्न भएका हुन्। त्यसै कारण यो नवमीमा कुष्माण्ड अर्थात् कुविन्डो दान गर्नाले अवश्य पनि धेरै फलको प्राप्ति गर्न सकिन्छ। यसै नवमीमा मनुष्यहरूले भगवान कृष्णको उत्सव गर्नुपर्दछ। आफ्ना शाखामा बताइएका विभिन्न प्रकारका विधिले तुलसीको विवाह गर्यो भने कन्यादान गरे बराबरको फलको प्राप्ति हुन्छ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। कार्तिक शुक्ल नवमी आइसकेपछि जितेन्द्रिय भएर भगवान विष्णुको राम्रो सुनको प्रतिमा बनाएर तुलसीले सहित गराएर व्रती मनुष्यले विधिपूर्वक भक्तिले 3 रात त्यहाँ राम्रोसँग पूजा गर्नुपर्दछ। अनि यस्ता प्रकारले शास्त्रमा बताए बमोजिमको विधिले विवाह गरिदिनु। यसमा नवमीदेखि 3 रातसम्मलाई लिनुपर्दछ। यो नवमी पूर्वविद्ध भएको मध्याह्न व्यापिनी समयलाई लिनु। जसले अमला र पिपल एकै ठाउँमा राखेर, जसले राम्रोसँग एकै ठाउँमा पालेर विवाह गर्दछन् भने कोटि कल्पसम्म पनि उसको पुण्य नाश हुँदैन, यसमा कुनै सन्देह छैन। यसै विषयमा एउटा पुरानो इतिहास छ। विष्णु काञ्चीमा कनक नाम भएका एकजना क्षत्रिय बस्दथे। उनी वैश्यको वृत्ति भएका अर्थात् व्यापार गर्ने धनाढ्य विष्णुभक्त र राजाले पनि अत्यन्त मानिएका थिए। हे मुनीश्वर हो, उनको कुनै पनि सन्तान भएन। सन्तान नभएको कारणले धेरै काल उसको बित्यो। तब अनेक प्रकारका व्रतका प्रभावले कमलका कोष जस्ता आँखा भएकी, अत्यन्त राम्रो रूप भएकी, राम्रा लक्षणले युक्त भएकी, अनेक गुणले शोभिएकी एउटा कन्या पैदा भइन्। बाबुले त्यो कन्याको नाम किशोरी राखे। तब त्यो नाम उसको प्रसिद्ध थियो। एक दिन उनका घरमा चिना हेर्ने ज्योतिषी भविष्यवक्ताको आगमन भयो। ती चिना हेर्ने ज्योतिषी आइसकेपछि आफ्नी कन्याको विषयमा, आफ्नी छोरीको विषयमा जान्नका निम्ति चिना देखाएर यो मेरी छोरीको कस्तो कस्तो भविष्य छ बताइदिनु पर्यो भनेर ती पिताजीले सोधेछन्। तब ती पिताजीले सोधिसकेपछि तब उसले एकछिन यसो विचार गरे ज्योतिषीले, अनि हेरेर भन्दछन्, हे कनक, मेरो कुरा राम्रोसँग सुन। यदि मैले तिमीलाई साँचो बताउँ भने तिमीलाई दुःख लाग्नेछ। यदि मैले असत्य प्रकारको वचन बताऊँ भने मलाई झुटो बोलेको दोष लाग्नेछ। त्यसै कारणले गर्दा मैले तिमीलाई साँचो साँचो बताउँछु, जो इच्छा लाग्छ तिमीले सोही प्रकारको कर्म गर। जब कुनै पनि प्रकारको व्यक्तिले यी तिम्री छोरीलाई, यी कन्यालाई, यी किशोरीलाई विवाह गर्नेछ भने त्यो मान्छे वज्रबाट मर्नुपर्नेछ, उसको मृत्यु हुनेछ। यस्तो प्रकारको ज्योतिषीको भविष्यवक्ताको त्यो कुरालाई सुनेर बाबु अत्यन्त पिताजी अत्यन्त दुखी भए र उनको विवाह नै, आफ्नी छोरीको विवाह नै नगरिकन ती कन्यालाई ब्राह्मणहरूलाई भोजन गराउने अत्यन्त सुन्दर प्रकारको काममा लगाइदिए। अनि अब यो कन्याको, यी छोरीको विवाह नहुने भइसकेपछि मलाई धेरै दुःख बढेर आउँछ। त्यसैले यिनलाई अब मैले बस्ने छुट्टै घरको प्रदान गरेर ब्राह्मणहरूको सेवा गर्नका निम्ति यो काम लगाइदिन्छु, जसले गर्दा यिनलाई पुण्यको प्राप्ति होस्। यस्ता प्रकारले ती किशोरी नाम गरेकी कन्या अर्कै घरमा रहेर ब्राह्मणहरूलाई अतिथि सत्कार गर्ने र साधु सन्तहरूको सेवा गर्ने गर्दथिन्। एक दिन दैव संयोगले गर्दा कुनै उत्तम प्रकारका ब्राह्मण त्यहाँ आइपुगे। वैशाख मासमा यात्रा गर्दै ती शङ्कर नाम गरेका ब्राह्मण विष्णु काञ्चीमा पुगेर कनकले त ब्राह्मणको सेवा गर्दछन् भन्ने कुरा जानेर उनी कनकको घरमा पुगे। तब ती ब्राह्मण घरको आँगनमा आएर बसिसकेपछि तब ती किशोरीले अत्यन्त प्रकारले शङ्कर जो ब्राह्मण हुनुहुन्थ्यो उनको आतिथ्यता अथवा उनलाई राम्रोसँग अतिथिको सत्कार गरिन्। तब ती कन्याले, ती किशोरीले राम्रोसँग राम्रो सुन्दर भेष भएकी, अत्यन्त शील र स्वभाव भएकी, तर विवाह गर्ने उमेर भइसक्दा पनि विवाह नभएकी ती कन्यालाई देखेर अत्यन्त प्रकारले सखीलाई सोधेर भन्न लागे। ती नै कन्याकी जो सखी थिइन्, साथी थिइन्, चन्दना नाम गरेकी कन्या, ती चन्दना नाम गरेकी कन्यालाई ती शङ्करले सोध्दछन्, हे चन्दने, चाँडै बताऊ, ती किशोरी तिम्री साथीको विवाह किन भएन? तब यसमा कारण के छ? यस्तो प्रकारको शील स्वभाव गुणले युक्त कन्याको आजसम्म पनि विवाह भएको रहन्छ, यसको कारण के हो? तब त्यसको कारण सोधिसकेपछि ती किशोरीकी साथी जो चन्दना थिइन्, ती चन्दनाले समस्त प्रकारका कुराहरू बताइदिन्। तब ती चन्दनाको कुरालाई सुनेर ती शङ्कर नाम गरेका ब्राह्मणले ती किशोरीका पिताजीलाई गएर भन्दछन्, हेर्नुहोस् पिताजी, म यी कन्यालाई विष्णुको द्वादशाक्षरी मन्त्र प्रदान गर्नेछु। यो सुन्दर प्रकारको मन्त्रका कारणले हजुरकी जो छोरी शीलवती गुणवती छन्, यी किशोरी 3 वर्षसम्म यो मन्त्रको नित्य जप गरून्। प्रातःकालमा उठेर स्नान गरेर तुलसीको वनमा अत्यन्त राम्रो प्रकारले पूजा गरून् र कार्तिकको शुक्ल पक्षको नवमीमा सुनका विष्णुका साथ तुलसीको विवाह पनि गराइदिउन्। यो व्रतका प्रभावले हजुरकी कन्या कहिल्यै पनि विधवा हुनुपर्ने छैन। यस्ता प्रकारले ती ब्राह्मणको कुरालाई सुनिसकेपछि कनक नाम गरेका ती किशोरीका पिताजीले पनि हुन्छ, म त्यसै गर्छु भन्ने प्रकारको वचन बोले र ती ब्राह्मणले किशोरीलाई प्रायश्चित्त गराएर समग्र प्रकारको भगवानको धर्म उपदेश गराए। ती ब्राह्मणले जस्तो प्रकारले बताए ती किशोरीले पनि सोही प्रकारले कर्म गर्दै जान लागिन्। 3 वर्षसम्म शास्त्रमा बताए बमोजिम ती किशोरीले राम्रोसँग व्रत गरिन्। चौथो कार्तिक महिनामा तब किशोरी प्रातःकालमा स्नान गर्न जान लागेकी थिइन्। बाटामा विलेपी नामको क्षत्रियले ती किशोरीलाई देखेछ। तब उसले यिनै कन्यासँग विवाह गर्नुपर्दछ भन्ने विचार गरेर त्यो विलेपी नाम गरेको क्षत्रियले अत्यन्त प्रकारले विवाह गर्ने त्यो प्रकारको योजनालाई बनायो। समस्त प्रकारका व्यक्तिहरूले उनलाई हेर्दथे। यस्ती गुणवती शीलवती कन्याको विवाह कहाँ होला? सबैले अत्यन्त प्रकारले आश्चर्य मानेर सोचमग्न हुन्थे। समस्त प्रकारका सबैजनाले उनलाई हेरिरहँदा पनि ती किशोरीले कसैलाई पनि हेर्दैनथिन्। उनी आफ्नो काम गर्थिन्, आफ्ना सखीहरूसँग पनि धेरै बेर नबोल्ने, आफ्नो सुन्दर प्रकारको कामलाई अगाडि बढाउने। तब भगवान विष्णुको र देवतारूपी तुलसीको मात्र उनले ध्यान गर्ने गर्दथिन्। यस्ता प्रकारले त्यो विलेपी नाम गरेको क्षत्रियले उनीसँग विवाह गर्नका निम्ति अनेक प्रकारले विचार गर्यो, अनेक बुद्धि लगायो, तर पनि उसले कुनै पनि उपाय अथवा छिद्र फेला पार्न सकेन। तब उसले मालीका घरमा गएर भन्दछ र मालिनीलाई प्रशस्त धन दिएर भन्न थाल्यो, जसरी पनि मलाई किशोरीका साथमा विवाह गराइदिनु पर्यो। हे कल्याणी, त्यति गर्यो। हे मालिनी, तिमी फूलको सेवा गर्छौ, फूललाई राम्रोसँग फुलाउने काम गर्छौ अथवा फूलको स्याहार सुसार गर्ने काम तिमीले गर्छौ। तिमीले यो काम मेरो काम गरिदियौ भने तिमीलाई मैले अत्यन्त प्रकारले धन सम्पत्ति प्रशस्त दिनेछु। लौ यो धन सम्पत्ति अहिलेको लागि राख। तिमीले काम राम्रोसँग पूर्ण गर्यौ भने अहिले दिएको धन सम्पत्तिको 4 दोबर मैले तिमीलाई धन सम्पत्तिको प्रदान गर्नेछु। तब ती मालिनीले पनि हुन्छ म त्यसै गर्छु भनेर अनेक प्रकारका उपायहरू रचिन्, तर उनले कुनै पनि प्रकारको छिद्र फेला पार्न सकिनन् अथवा कुनै पनि प्रकारको उपाय फेला पार्न सकिनन्। तब विलेपी नाम गरेका क्षत्रियलाई गएर भन्दछिन्, हेर्नुहोस्, मैले त कुनै पनि उपाय देखिनँ, अब हजुरलाई जे गर्न मन छ त्यही गर्नुहोस्, मैले त केही गर्न सकिनँ, अब हजुरले भन्नुहोस्। भनिसकेपछि त्यो विलेपी नाम गरेकोले क्षत्रियले भन्दछ, हेर, जसरी पनि मलाई त्यो प्रकारको प्राप्त होस्, त्यसैले उसको प्राप्तिका लागि मैले अनेक प्रकारका समस्त कर्महरू गर्नका निम्ति तयार छु। त्यसो भए तिमीले मलाई एउटा राम्रो सहयोग गर्नु पर्यो। मैले ती किशोरीले हरेक दिन फूल लिनका निम्ति तिम्रो घरमा आउँछिन् अथवा व्रतको दिनमा तिम्रो घरबाट फूलका मुकुटहरू, फूलका मालाहरू लैजान्छिन्। अब म राम्रा प्रकारका वस्त्रहरू पहिरेर तिम्री छोरीको स्वरूपमा भएर म बस्छु अनि म कन्याको रूपले हरेक दिन त्यहाँ फूल छोड्न जानेछु। अगाडि जे कर्म होला त्यसलाई राम्रोसँग हामी अगाडि बढाउँला र हरेक दिन सय सय रुपियाँ पनि म तिमीलाई दिनेछु। तब ती मालिनीले पनि हुन्छ त्यसै गरौँ भनेर सप्तमीका दिनमा निश्चय गरे। अष्टमीका दिनमा ती मालिनी वहाँ गएकी थिइन् किशोरीको घरमा। तब ती किशोरीले भन्दछिन्, हे मालिनी, भोलि मलाई तुलसीको विवाह गराइदिनु छ, त्यसै कारणले गर्दा राम्रा राम्रा फूलका मुकुटहरू ल्याइदिनु। तब मालिनीले पनि हुन्छ, मेरी छोरी गाउँबाट आएकी छ, अनेक प्रकारका श्रृङ्गारका चिज पनि उसले बनाउँछे, म तिमीले जे जे भन्यौ त्यही त्यही सामग्री पठाइदिनेछु, बिहानै छोरीले लिएर आउनेछन्। यस्तो प्रकारले म यो वचनबद्धता गर्दछु भनेर ती मालिनी फर्केर आफ्ना घरतर्फ गइन्। तब विलेपीका सामु गएर समस्त प्रकारका वृत्तान्तहरू ती मालिनीले सुनाइन्। सुनाइसकेपछि ओहो, मेरो काम अब सफल हुने भनेर अथवा मेरो काम त अवश्य पनि सफल हुने भयो भनेर त्यो विलेपी नाम गरेको क्षत्रिय अत्यन्त प्रसन्न हुन थाल्यो। तब मालिनीले रातभरि अनेक प्रकारले राम्रा राम्रा फूलका मुकुटहरू, राम्रा राम्रा फूलका अत्यन्त मालाहरू निर्माण गरिन्। तब त्यसै बखतमा त्यो विष्णुकाञ्ची नाम गरेको राज्यमा जयसेन नाम गरेका राजाले राज्य गर्दथे। ती जयसेन नाम गरेका राजाका छोरा मुकुन्द नाम भएका अत्यन्त सूर्य भगवानका भक्त एकजना पुत्र थिए, उनको नाम मुकुन्द। ती मुकुन्दले लौ एकजना किशोरी छन् भन्ने थाहा पाएका थिए। त्यसैले ती किशोरीको गुण स्वभाव रूपको बारेमा उनले जताततै चर्चा सुनेका थिए। तब त्यस्तै रूपवती कन्यालाई विवाह गर्ने इच्छाले तब ती मुकुन्दले सङ्कल्प गरेछन्। राजाका छोराले, हे सूर्य भगवान, यदि ती किशोरी मसँग विवाह गरिन् भने अथवा मेरी पत्नी हुने भइन् भने मात्रै मैले अन्न खानेछु, नत्र भने मेरो मृत्यु होस् अथवा जस्तो प्रकारको कर्म होस् मलाई केही पनि प्रवाह हुने छैन भनेर यस्तो प्रकारको सङ्कल्प गरेर अनसन बस्न थालेछन्। सातौं दिनमा सूर्य भगवान सपनामा आएर भन्दछन्, ती किशोरीको त विधवा हुने योग छ, उनीसँग जसले विवाह गर्नेछन् उनको वज्रले गर्दा नाश हुनेछ, त्यसैले गर्दा तिम्रो के दशा होला, त्यसैले यो विवाह गर्ने उद्देश्य नराख भनेर सपनामा सूर्य भगवानले भन्नुभयो। तब यस्ता प्रकारले तिम्रो विवाह अन्तै सुन्दर ठाउँमा हुनेछ, चिन्ता नगर भनेर सूर्य भगवानले सपनामा भनिसकेपछि मुकुन्दले भन्दछन्, हे प्रभु, यदि हजुर प्रसन्न हुनुहुन्छ भने हजुर त विश्वको सृष्टि पनि गर्नुहुन्छ, यो बाल वैधव्य योग पनि त नाश गर्न हजुर सक्षम हुनुहुन्छ, त्यो दोषलाई हटाइदिनुहोस्। यस्तो प्रकारले हजुरले नसक्ने भनेको कुनै पनि प्रकारको कर्म छैन भनेर भनेपछि सूर्य भगवानले अनेक प्रकारले सम्झाउनुभयो, तर मुकुन्दले मानेनन्। लौ भइगयो, त्यसो भए त्यही किशोरीसँग विवाह गर भन्ने प्रकारको वचन बोलेर सूर्य भगवान सपनामा अन्तर्ध्यान भएर जानुभयो। तब यस्ता प्रकारका दिनहरू बित्दै बित्दै गइसकेपछि उता तुलसीको व्रतका महात्म्यले, तुलसीको व्रतको प्रभावले कनकलाई पनि रात्रिमा सपना भएछ। ती कनक नाम गरेका किशोरीका पितालाई सपना भयो, अब यो कन्या तैँले सुन्दर नाम अथवा सुन्दर गुण भएका राजाका छोरा मुकुन्दलाई तिम्री छोरीको विवाह गरिदिनु पर्दछ भनेर रात्रिको समयमा उनलाई सपना भयो। तब यस्ता प्रकारले सपना भइसकेपछि त्यसै रातमा त्यो किशोरीलाई पनि सपना भयो, ती किशोरीका पितालाई सपना भयो र किशोरीका पितालाई सपनामा भगवानले भन्नुभयो, तिम्री छोरीको विधवा योग पनि नासिनेछ यो तुलसीका व्रतका प्रभावले। त्यसै रातमा किशोरीलाई पनि सपना भयो, कुनै कन्या भर्ताका साथ उसका पासमा आएको अनि सपनामा भर्तालाई भने कि मेरी आमा किशोरी हो, त्यसको भर्ताले पनि ठिक हो, यसको विवाह भएपछि यसैका हातबाट तँलाई उत्तम बलि दिनेछु भन्ने यस्तो प्रकारको सपना देखेपछि बिउजेर यसो सोच्दा त सपनामा बलिदानको कुरालाई सुनेर, त्यो बलिदान दिने प्रकारको कुरालाई सुनेर ती किशोरी अत्यन्त चिन्तित भइन्, अत्यन्त चिन्ताले आकुल र व्याकुल भइन्। कहाँ द्वादशाक्षरी विद्या, कहाँ भगवान विष्णुको पूजा, कहाँ यो नरकको द्वारको मूल मेरा हातबाट पशु मार्ने कुरा, त्यसैले यो त हुनै सक्दैन। यस्तो प्रकारको चिन्ता गर्दै गर्दै बिउझेर उठेर यो सपना कस्तो रहेछ भन्ने निश्चय ठानेर आफ्नै सखी चन्दनालाई गएर बोलाएर भन्दथिन्, हे सखी चन्दना, आज मैले त सपना अत्यन्त नराम्रो सपना देखेँ, यसको फल कस्तो होला? अनि ती किशोरीले आफ्नो समस्त रात्रिको सपना बताइसकेपछि चन्दनाले भन्दछिन्, हे कल्याणी, हे मेरी सखी, हे मित्र, यसको फल त अत्यन्त राम्रो हुनेछ, तिम्रो अनिष्ट जति पनि छ त्यो सबै अनिष्ट नाश भएर गयो। तुलसीका व्रतका प्रभावले तिम्रो विवाह पनि अत्यन्त चाँडै हुनेछ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। यस्तो सपनाको फल सुन्ने बित्तिकै अब कुखुरा पनि बास्न थाले, बिहान भएको सङ्केत हुन थाल्यो। अब यस्तो प्रकारको बिहानीको सङ्केतलाई सुनेर हत्तपत्त उठेर ती किशोरी स्नान गर्न र नित्य कर्मतर्फ अगाडि बढिन्। जब स्नान गरेर आइपुगिन् तब बिलेपीले पनि अनि मालिकनीकी छोरी बनेर त्यो जो मालिनीकी छोरीको स्वरूपलाई धारण गरेर त्यो बिलेपी नाम गरेको पुरुष अत्यन्त प्रकारले गाईका पुच्छरहरूको कपाल अनि दारी जुङ्गा फ्याँकेको सारी पहिरेर विभिन्न प्रकारका राम्रा स्त्रीहरूले नारीहरूले लगाउने वस्त्र लगाएको अनि गहना र गुरियाहरूले टन्न शोभिएर अनि अत्यन्त प्रकारले पुरुष भए पनि कन्या जस्तै स्वरूपलाई धारण गरेर फूल दिने अथवा फूल बेच्ने मालिनीकी छोरीको रूपलाई धारण गरेर ऊ त्यो किशोरीको घरमा आइपुग्यो। उसलाई पुरुष हो कि स्त्री भनेर कसैले पनि छुट्याउन सक्ने थिएनन्। यस्तो प्रकारले उसले सधैँ अत्यन्त प्रकारले फुलका मालाहरू लैदिने, फुलका मुकुटहरू लैदिने यो काम गर्दै गर्दै जाँदा तर उसले आँटेको काम सफल भएन अथवा उसले विवाहको प्रस्ताव राख्ने अथवा ती कन्यालाई प्राप्त गर्ने इच्छा गरेको उसले कुनै पनि कुरा व्यक्त गर्न सकेन र ती कन्याले त्यो फुलका माला, फुलका मुकुटहरू ती किशोरीले लिएर जान्थिन्, पूजा गर्थिन्, अरू बाहिरी मान्छेसँग उनी केही पनि बोल्दैनथिन्।
यस्ता प्रकारले फुलहरू दिएर विलेपी सबैतिर हेर्दथ्यो। तर अब उनले कसै पनि कसैलाई नहेर्ने र कसैसँग पनि स्पर्श गर्नु छोइनु हुँदैन भन्ने धारणा राख्दथिन्। कसैको शरीरसँग आफ्नो शरीर नछोइयोस् भनेर उनले अलग्गै प्रकारले सामग्री लिन्थिन् ती किशोरी नाम गरेकी कन्याले। यस्ता प्रकारले 3 दिनहरू बिते। तब त्यस्ता प्रकारले 3 दिनहरू बितिसकेपछि अब के गर्ने होला? राजपुत्राले अथवा राजाका छोराले विवाह गर्ने भए, राजपुत्रले विवाह गर्ने भए, अब यस्तो प्रकारको चिन्तना गर्दा गर्दै अब बिहानको समयमा ती किशोरीका पिताजीलाई प्रातकाल भयो। तब उनले मनमा नै कल्पना गर्न लागे, सपनामा देखेको कुरा कतिको सत्य होला। तब कपडाहरू लिएर पालकी चढेर राजाका मानिसहरू मन्त्रीहरूले शोभित भएर उनको किशोरीका पिताजीको घरमा आइपुगे। आइसकेपछि किशोरीका पिता कनकलाई भन्दछन्, लौ अब तिम्रो घरमा भएकी जो सुन्दर शीलवती गुणवती कन्या छन्, यी कन्याको राजाका छोरा मुकुन्दसँग विवाह गराइदिनु पर्यो, यसमा तिम्रो विचार के छ भन्दा कनकले पनि हुन्छ, राजाको छोरा राजपुत्रसँग विवाह गर्न पाउने मेरी छोरीको यो शुभ अवसर हो, त्यसैले मेरो यसमा मन्जुरी छ। तब त्यस पछाडि मनमनै कनकले हवस् हुन्छ, त्यसो भए अब मेरी छोरीको विवाह गरिदिने। तब उसले भन्यो मन्त्रीहरूलाई, द्वादशीका दिनमा राति मिथुन लग्न उत्तम छ, छैटौँ स्थानमा सूर्य छन्, दशौं स्थानमा चन्द्रमा छन्, 11औंमा मङ्गल, नवौंमा बृहस्पति, पाँचौंमा बुध र शुक्र छन्, तेस्रोमा शनिश्चर, छैटौंमा राहु, अनि यही प्रकारले त्यही नै विवाहको समय भयो। दुवैजना धनी थिए, कनक पनि धनी, राजा अत्यन्त प्रकारले धनी हुने भइहाले। राजा र कनक यस्ता प्रकारले आफ्ना छोरा र छोरीको धुमधामसँग विवाह गर्नका निम्ति राजाले पनि तयारी गरे अनि कनकले पनि राम्रोसँग तयारी गरे। द्वादशीका दिनका साँझमा सेनासहित राजाका छोरा पालकी चढेर आइपुगे अनि त्यहाँ राजाको पुरोहितले भन्दछन्, अब यहाँबाट समस्त प्रकारका पुरुषहरू बाहिर निस्किनु पर्यो, अब त तिम्री छोरी राजकुमारी हुने भइन्, त्यसै कारणले गर्दा यहाँ कुनै पनि पुरुषहरूलाई नराख्ने, सबै पुरुषहरूलाई बाहिर पठाइदिने र तिम्री छोरीलाई पर्दाभित्र राख्ने। उनले भगवानको पूजा जसरी गर्दथिन् नित्य, त्यही प्रकारले पूजाको कर्मलाई अगाडि बढाउनेछन्, किनकि अब त यी महारानी हुनेवाला छिन्, त्यसैले अन्य पुरुषहरूले यिनलाई देख्नु हुँदैन। यस्तो प्रकारको राजपुरोहितको त्यो कुरालाई सुनेर ती पिताजीले त्यहाँ भएका समस्त पुरुषहरूलाई बाहिर निस्कनका निम्ति आग्रह गरे र सबै पुरुषहरू बाहिर गए। तर प्रभु दैव संयोगले गर्दा स्त्रीको रूपलाई कन्याको रूपलाई धारण गरेको त्यो विलेपी नाम गरेको क्षत्रिय भने भित्रै रह्यो, किनभने उसले त कन्याको स्वरूपलाई धारण गरेर गएको थियो। तब प्रभु मुकुन्द नाम गरेका राजकुमार आइपुगे अनि तुलसीका अगाडि ती किशोरीले राम्रोसँग पूजा गरेको देखेर त्यो पूजामा सरिक हुनका निम्ति उनी पनि अगाडि बढे। भगवान हरिको स्मरण गरिरहेको बेलामा प्रभु घना प्रकारको आकाश गर्जिन थाल्यो, बादलको भयंकर प्रकारको शब्द आयो, आँधी र बिहरी चल्न थाल्यो, सबै प्रकारका बत्तीहरू निभे, चारैतिर बिजुली चम्किन थाल्यो, सबैजना अन्धा जस्तै भए, भयंकरै संसारै डुबाउला जस्तो, संसारै ध्वस्त गर्ला जस्तो आकाशमा चट्याङको आवाज सुनिन लाग्यो। तब यस्तो प्रकारले विचार गरिसकेपछि लौ मुकुन्द नाम गरेका जो राजकुमार छन् उनले मनमा नै विचार गरे, ओहो भगवान सूर्यको वचन त कहिल्यै पनि झुटो हुन सक्दैन भनेर कतै भगवान सूर्यले भनेको त्यो कुरा सत्य त हुँदै छैन भनेर अत्यन्त चिन्ता मान्न थाले। यस्तो प्रकारले चिन्ता गरिरहेको बेलामा यो अरूले चाहिँ वैधव्यकै कारण हो, यो त वैधव्यकै कारणले गर्दा यस्तो भएको भनेर अनेक प्रकारका तर्कनाहरू गर्न लागे। मुकुन्द नाम गरेका राजकुमार पनि डराएर तब भगवान सूर्यको ध्यान गर्न थाले।
यही समयलाई, यही मौकालाई उपयुक्त समय ठानेर त्यो विलेपी नाम गरेको क्षत्रिय जसले स्त्रीको रूपलाई धारण गरेको थियो, कन्याको रूपलाई धारण गरेको थियो, उसले किशोरीको हातलाई समातेछ। तब त्यो किशोरीको हातलाई समातिसकेपछि स्वर्गबाट एउटा ठुलो वज्र पृथ्वीमा गिर्यो र त्यो वज्रका कारणले त्यो विलेपी नाम गरेको क्षत्रिय जसले भेद गरेर अथवा अरूलाई छलेर स्त्रीको रूपलाई धारण गरेको थियो, त्यो विलेपी नाम गरेको क्षत्रिय वज्रका कारणले उसको मृत्यु भयो र ऊ सिधै यमलोकमा पुग्यो। लौ भित्र त मुकुन्दको मृत्यु भयो भनेर बाहिर ठुलो हल्ला हुन थाल्यो। एकैछिनमा मालिकी छोरी पो मरिछ भनेर फेरि अर्को कुरा आयो। तब प्रभु यस्ता प्रकारले ती किशोरीलाई स्पर्श गर्दा बित्तिकै जसले छलेर अथवा जसले यस्ता प्रकारले कुटिल प्रकारले जसले छल्नका लागि ढाँट्नका लागि आफ्नो स्वरूपलाई नारीको स्वरूप बनाएको थियो, त्यो विलेपीको मृत्यु भइसकेपछि राजकुमार मुकुन्द र ती किशोरीका बीचमा राम्रोसँग विवाह कार्य सम्पन्न भयो। तुलसीका व्रतका प्रभावले किशोरीका भाइहरू पनि पैदा भए। पहिले शास्त्र साँचो भयो अनि सूर्यदेव साँचो हुनुभयो। तुलसीको व्रतका महात्म्यले मनोरथ सबैको सिद्ध हुनेछ भन्ने प्रशस्त उदाहरण यो कथाबाट लिन सकिन्छ। सौभाग्यको प्राप्तिका लागि, धनको प्राप्तिका लागि, विद्याको प्राप्तिका लागि, मोक्षको प्राप्तिका लागि र सन्तानका लागि पनि तुलसीको व्रत गर्ने र राम्रोसँग तुलसीको विवाह कर्म गरिदिनु पर्दछ। जय जय श्री सनत कुमार संहितायाम कार्तिक मास महात्म्ये तुलसी विवाहो नाम एकोनविंशतितमो विश्राम। नारायण हरे हरे।